नेपालमा अहिले क्रिकेट खेल मात्र होइन, यो एउटा भावना हो जसले सबैलाई एकताको सूत्रमा बाँध्छ। जब खेलाडीहरू नेपालको जर्सीमा मैदान प्रवेश गर्छन्, त्यो खेल मात्र होइन, एउटा उत्सव बन्छ, राष्ट्रिय उत्सव। र त्यसको केन्द्र हो किर्तिपुर टियु क्रिकेट मैदान, home of Nepali cricket.
छातीमा जोस बोकी आयो हेर गोर्खाली, छातीमा जोस बोकी आयो हेर गोर्खाली, हिम्मत छ साहस छ त्यसमाथि जाँगर छ, गुमाउन केही छैन जित्नलाई संसार छ
Home of Nepali cricket. यही किर्तिपुर क्रिकेट रङ्गशाला युगौँको पर्खाई, दशकौंको सपना र लाखौंको आशालाई समेटेर नेपाली क्रिकेटको भविष्यमा उज्यालो दिन ल्याउने सम्भावनातर्फ अगाडि बढ्दैछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति अहिले अन्तिम चरणमा पुगेको छ। निर्माण स्थलमा पस्दा ठूला मेसिनरीको आवाजभन्दा बढी भावनाको स्पन्दन सुन्न सकिन्छ। गेट पछाडि स्ट्यान्डहरू टाँसिन थालेका छन्। हरियो घाँसको सुगन्ध मैदानभरि फैलिन थालेको छ अनि पिचमा कडा मेहनतका सङ्केतहरू पनि देखिन थालेका छन्। इन्जिनियर, मजदुर, प्राविधिक, खेल सङ्घका प्रतिनिधि र स्थानीयवासी साँझ बिहान यही सपना पूरा गर्न खटिरहेका छन्। किर्तिपुर मैदानमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला असार मसान्तभित्रै सक्ने लक्ष्यका साथ काम भइरहेको छ। यो रङ्गशाला अब केवल इँट, छड र सिमेन्टको मिश्रण होइन, यो त त्यो आँखा हो जसले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटको मञ्चमा चम्केको हेर्न चाहन्छ। यी त ती हात हुन् जसले क्रिकेटको बल र ब्याट समात्दा एउटा राष्ट्रिय आत्मविश्वास समाउँदै आएका छन्। अहिलेसम्म नेपाली क्रिकेटले आफ्नो घरमा सुविधाको अनुभूति कहिल्यै पनि पूरा रूपमा गर्न सकेको थिएन। अब किर्तिपुर क्रिकेट रङ्गशालाले त्यो अभाव पूरा गर्न लागेको छ। 10,000 दर्शक क्षमताको यो आधुनिक रङ्गशालाले अन्तर्राष्ट्रिय क्रिकेट परिषदका मापदण्डहरू पूरा गर्ने गरी निर्माण भइरहेको छ। फुल फ्लडलाइट, भव्य पभिलियन, प्रसारण सुविधा, अभ्यास पिच, स्ट्यान्ड र पर्याप्त पार्किङ सहितको पूर्वाधारले नेपाली क्रिकेटलाई विश्व स्तरको रङ्गशाला दिनेछ। यसअघि निर्माणको काम गर्दा सहज थिएन, न त बजेट गतिलो थियो, न त प्रशासनिक प्रक्रिया सजिलो थियो। तर अब विभिन्न समस्याका बावजुद पनि निर्माणको अन्तिम चरणमा छ र अब चिटिक्क पर्ने तर्खरमा छ।
हामीले इन्डियाबाट कुर्ची ल्याउने काम गरिसकेका छौँ। आधी कुर्ची आएर हाम्रो स्टोरेज भइसक्यो भने केही गाडी कुर्चीहरू हाम्रो बाटामा छन् भने केही गाडी चाहिँ फ्याक्ट्रीबाट डिस्प्याच हुन बाँकी छ। ती सबै आइसकेपछि चाहिँ हामी असार मसान्तभित्रै हामीले एग्रिमेन्ट गरे बमोजिमका निर्माण कार्य सम्पन्न गर्ने भनेर अगाडि बढेका छौँ।
रङ्गशालामा फ्लडलाइट नहुनु नेपाली क्रिकेटको लागि सबैभन्दा ठूलो चुनौती थियो। डेलाइटमा घामको प्रकाशमा मात्र अभ्यास गरेको खेलाडीलाई फ्लडलाइटमा सानो आकारको क्रिकेटको बल जज गर्न निकै मुस्किल पर्छ।
चाहन्थे कतै बल गयो अन्त कतै।
ब्याटिङ गर्ने बेलामा बलको गति र दिशा जज गर्न गाह्रो हुन्छ भने फिल्डिङ गरिरहेको बेलामा एन्टिलाइटमा आएको बल क्याच गर्न निकै मुस्किल हुन्छ।
बलिङमा कुशल भुर्तेललाई 6 रनको लागि प्रहार गरे। पुगेको छ यहाँ। महत्त्वपूर्ण सफलता हुने थियो यो यदि कुशल भुर्तेलले क्याच समातेका थिए भने। रोहित स्ट्राइकमा नो, कप्तानको विकेट पनि यहाँ।
यसैले नेपाली क्रिकेट जगतले फ्लडलाइटको लागि सरकारसँग माग गरेको धेरै वर्ष भइसकेको थियो। धेरै पटक प्रतिबद्धताहरू पनि आएका थिए, तर काम डिजाइनमा मात्र भयो। फ्लडलाइटको तस्बिर बन्यो, फ्लडलाइट बनेन। 2081 असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएपछि पहिलो निर्णय गर्नुभयो, फ्लडलाइट मात्र होइन, प्याराफिट सहित 300 दिनभित्र त्रिभुवन विश्वविद्यालय परिसरभित्रको क्रिकेट रङ्गशालाको स्तर उन्नति सम्पन्न गर्ने। मागभन्दा बढीको घोषणाले खेल जगत चकित बन्यो।
र धेरै मिडियाहरूले फेरि अर्को असम्भव आश्वासन भन्ने खालका समाचारहरू प्रकाशित गरे। हुन त हाम्रो सार्वजनिक खरिद ऐन र प्रशासनिक जटिलताको कारण यो सम्भव हुन्छ भन्ने कसैले सोचेको थिएन। स्वयं क्रिकेट खेलाडीहरू र क्यानका प्रतिनिधिहरू समेत यसमा ढुक्क हुन सकेनन्, तर प्रधानमन्त्री ओली यसमा दृढ हुनुहुन्थ्यो। त्यसपछि फ्लडलाइट र प्याराफिट निर्माणको टार्गेट खेलाडीको होइन, स्वयं प्रधानमन्त्रीको बन्यो। त्यसपछि अघि बढ्यो T20को रफ्तारमा निर्माण प्रक्रिया। प्रधानमन्त्रीद्वारा खेलकुद मन्त्री, खेलकुद सचिव, राष्ट्रिय खेलकुद परिषद, खेलाडीहरू, समाजका खेलसँग सरोकार राख्ने व्यक्तिहरूसँग चरणबद्ध छलफलहरू भए।
हामी सबैको लागि चाहिँ एकदमै खुसीको कुरा चाहिँ जस्तो हजुर यदि सबै कुरा प्रक्रिया पुरा गर्ने हो भने चाहिँ फेरि धेरै टाइम लाग्छ। हजुरकै निर्देशनमा चाहिँ हजुरले घोषणा गरेको 300 दिनको जुन छ नि त्यसलाई अहिले हामीले नीतिगत रूपमा एउटा प्रोजेक्ट प्लान जस्तो बनाएको छौँ। तर फर्स्ट प्रायोरिटी फ्लड लाइट्स लाग्छ, त्यसपछि जोन किर्तिपुर रङ्गशालालाई चाहिँ हामीले 9वटा जोनमा विभाजन गरेका छौँ। त्यो मध्ये फ्लड लाइट्स फर्स्टमा लागिसकेपछि जोन 1, 2, 3 बन्दै गरेको खण्डमा चाहिँ फास्ट ट्र्याकमा गर्ने हो भने चाहिँ 300 डेजमा जुन छ यसमा 80-90% काम चाहिँ हुन्छ।
सघन छलफलको निष्कर्षपछि रङ्गशालाको निर्माण प्रक्रिया अघि बढ्यो सहरी विकास मन्त्रालय मार्फत। 2081 असार 30 गते 300 दिनभित्र निर्माण सम्पन्न गर्ने घोषणा भएको रङ्गशालाको प्याराफिट र फ्लडलाइटको डिजाइन लगायत प्रशासनिक प्रक्रिया पूरा गरेर टेन्डरका लागि आह्वान भयो 2081 पौष 19 र 22 गते। त्यति बेला घोषणाको 5 महिनाभन्दा बढी समय बितिसकेको थियो। चुनौतीलाई स्वीकार गर्दै ठेकेदार कम्पनीहरूले टेन्डरमा सहभागिता जनाए। सम्पूर्ण प्रक्रिया पूरा गरेर 2081 फाल्गुन 19 गते फ्लडलाइट र प्याराफिटको लागि छुट्टा छुट्टै कम्पनीहरूसँग ठेक्का सम्झौता भयो। ठेक्का सम्झौता हुँदा घोषणापछिको 234 दिन बितिसकेको थियो र सम्पन्न गर्न 66 दिन मात्र बाँकी थियो। सम्झौता भएको भोलिपल्टै काम सुरु भयो। आधुनिक उपकरणहरू, व्यापक जनशक्ति र 3 सिफ्टको कामले यसरी पनि तीव्रताका साथ विकासको काम हुन सक्ने रहेछ भन्ने उदाहरण प्रस्तुत भयो। काम सुरुवातको क्षणमा यस्तो थियो। 30 दिनमा यति काम भयो। घोषणाको 298औं दिन र वास्तविक काम सुरु भएको 64औं दिनमा रङ्गशालाको स्वरूप यस्तो देखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 वैशाख 22 गते सम्बन्धित सरकारी निकाय र ठेकेदार कम्पनीका प्रतिनिधिलाई बोलाएर असार मसान्तभित्र काम सक्ने गरी निर्देशन दिनुभयो। त्यसपछि काम अझ तीव्र गतिमा अगाडि बढ्यो।
नेपालमा सायद यस्तो हेभी काम, कन्स्ट्रक्सनको काम बर्खाले पानीले फेरि वैशाखदेखिबाट रेगुलरली दुःख दिइरहेको छ हामीलाई काम गर्ने टिमलाई। र पनि सङ्घर्ष गरेर कामलाई कसरी हुन्छ अघि बढाउनुपर्छ भनेर कन्स्ट्रक्सनलाई लागिपरिरहेको देखिरहेको छु।
यही सन्दर्भमा 2082 ज्येष्ठ 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन रङ्गशालाको कामको अवलोकन पनि गर्नुभयो।
पहिलेका संरचनाहरू त प्रायः हटाउनै पर्छ।
सबै नै हटाउँछ, सबै हटाउँछ।
पुरानो संरचना अनि मात्रै यो चाहिँ अलिकति भव्य पनि देखिन्छ।
यो रङ्गशाला कार्य तीव्रताको एउटा नमुना हो। तीव्र गतिमा काम गरिए पनि यसको सुरक्षा र गुणस्तरमा विशेष ध्यान दिइएको छ। जमिनकै सतहमा कुर्सी राख्ने स्थलमा जमिनमुनि 2 मिटरदेखि हात्तीपाइले सहितको जग उठाएर फलामे डन्डीहरूको जालीसहित चाँडो सेट हुने 53 ग्रेडको ओपिसी सिमेन्टले ढलान गरिएको छ। यता जमिनको सतहमाथि उठेको भिआइपी प्याराफिटतर्फ जमिनको सतहबाट 2 मिटर तल हात्तीपाइले ढलान गरी जमिनको सतहमा डिपिसी गरेर त्यसमाथि गुणस्तर अनुसारको पिल्लरहरू उठाएर ढलान गरिएको छ।
त्यो जमिन लेभलबाट 2 मिटर गहिराइमा गएर त्यहाँ चाहिँ अब जनरल भाषामा भन्नुपर्दा हात्तीपाइलेको काम र हामीले फुटिङ कास्टिङहरू, फुटिङ म्याटहरू राखेर कैयौँ ठाउँमा चाहिँ तपाईँको कम्बाइन्ड फुटिङहरू गरेर ऱ्याफ्ट स्टाइलका फाउन्डेसनहरू गरेर त्यसका कास्टिङ गरेर कोलम उठाएर ल्याएर फेरि यो जमिनको लेभलमा चाहिँ एउटा डिपिसीको काम गरियो।
यो भूकम्प प्रतिरोधी छ। यो रिपोर्ट तयार पार्दा 2082 असार 1 गते रङ्गशालाको स्वरूप यस्तो देखियो। अब केही भागमा ढलान गर्न र कुर्सी जडान लगायतका कामहरू बाँकी छन्।
जुन अहिले हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बन्दैछ, यो चाहिँ जुन 300 दिन अगाडि हाम्रो प्रधानमन्त्रीज्यूले जसरी निर्देशन गर्नुभएको छ, जसरी प्लानिङ गर्नुभएको छ, त्यही किसिमको हामीले कामहरू गरिरहेछौँ। हामी उहाँको सोचलाई, उहाँको विचारलाई हामी तुइन दिँदैनौँ। हामी चाहिँ अब असार मसान्तसम्म जसरी हामी सकाउने टार्गेटमा छौँ, हामी त्यो सकाउने हिसाबमै अगाडि बढिरहेछौँ।
प्रत्येक इट्टा एउटा कथा हो, कसैको पसिनाले भिजेको, कसैको आशाले जोडिएको। हरेक कुना कुनै न कुनै नेपाली खेलाडीको सपना बोकेर बनेको छ। जब खेलाडीहरूले यहाँबाट बल उडाउनेछन् तब त्यो केवल एउटा रनका लागि होइन, त्यो बल नेपाली सपनाको आकाशमा उड्ने आकांक्षाका लागि हुनेछ। रङ्गशाला निर्माणमा किर्तिपुरवासीको माया र सहयोग पनि उत्तिकै छ। यो रङ्गशाला केवल सरकार र सङ्घको होइन, यो सम्पूर्ण समुदायको साझा परियोजना हो। त्यसैले त बिहानको सूर्यकिरण जति चिटिक्क देखिन्छ किर्तिपुरमा, त्यत्तिकै चमक देखिन्छ स्थानीय जनताको अनुहारमा।
अत्यन्तै खुसी, यो राष्ट्रले नै गौरव गर्ने कुरा त छँदैछ, त्यसमा झन् हामी स्थानीयवासीको हैसियतले असाध्यै गौरवान्वित छौँ। राष्ट्रिय स्तरबाट हामी अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पहिचान बढाउँदैछौँ। त्यस कारणले पनि हामीले चाहिँ गर्व गर्ने विषय बनेको चाहिँ यो रङ्गशालाले।
उनीहरूको सहरले अब अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पहिचान बनाउने तयारी गरिरहेको छ। किर्तिपुर रङ्गशाला निर्माण पुरा भएपछि अब नेपाली क्रिकेटका प्रतिभाशाली युवाहरूले आफ्नै देशमा उच्च स्तरको रङ्गशालामा राति पनि क्रिकेट अभ्यास गर्न पाउनेछन् फ्लड लाइटमा। राष्ट्रिय टोलीका खेलाडीहरूका लागि पनि यो ठूलो राहत हो। फ्लड लाइट नभएकै कारण विदेशमा अभ्यास गर्न धाउनुपर्ने बाध्यता अब हट्नेछ। अन्तर्राष्ट्रिय टोलीहरूलाई आमन्त्रण गर्ने सुविधा, घरेलु लिग आयोजना गर्न सक्ने पूर्वाधार र प्रशंसकहरूसँग प्रत्यक्ष जोडिने अवसरले गर्दा नेपाली क्रिकेटको आम्दानी र क्रिकेटको विकासमा गुणात्मक परिवर्तन आउने विश्वास गरिएको छ। रङ्गशाला निर्माणले केवल खेलकुद विकास मात्र होइन, आर्थिक उन्नतिको सम्भावना पनि ल्याएको छ। किर्तिपुरको पर्यटन अझ बढ्नेछ। होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सीहरूलाई व्यावसायिक लाभ हुनेछ। विदेशी टोली आउँदा अन्तर्राष्ट्रिय प्रचार प्रसार हुनेछ।
अफ स्पिनर फेरि पनि भेटिएको छ छक्का।
यसले क्रिकेट पर्यटनको नयाँ अवधारणा विकास गर्नेछ, जुन नेपालका लागि नयाँ सम्भावना हो।
मार्को यान्सेन स्ट्राइकमा ठुलो सट खेल्न चाहन्थे, लङ अनको दिशामा फिल्डर।
आज किर्तिपुर रङ्गशालाको स्तर उन्नति अन्तिम चरणमा पुगेको छ भने यो कुनै अन्त्य होइन, यो त सुरुवात हो। यो सुरुवात हो आत्मविश्वासको, सम्भावनाको र स्वाभिमानको। आज हामी त्यो मोडमा छौँ जहाँ नेपाली क्रिकेटले आफ्नो आत्मपहिचान पाउनेछ। किर्तिपुर रङ्गशाला एउटा सामान्य परियोजना होला, तर जुन रफ्तारमा काम भयो यसले असाधारण सन्देश प्रवाह गरेको छ। एकातिर खेलकुदमा सरकारको संवेदनशीलतालाई पुष्टि गरेको छ, अर्कोतिर 3 सिफ्टमा काम गरेर तीव्र गतिमा विकास गर्न सम्भव छ भन्ने पनि पुष्टि गरेको छ। यसले नेपालको जुनसुकै विकास आयोजना यही मोडेलमा गर्न सकिन्छ भन्ने देखाएको छ।
प्रधानमन्त्रीज्यूको ठाडो आदेश भनौँ वा उहाँको निर्देशन अनुसार चाहिँ यो असार मसान्तभित्र चाहिँ यो प्याराफिट निर्माण सम्बन्धी कार्य चाहिँ समाप्त गर्नुपर्छ पहिलो फेजको भनेअनुसार चाहिँ हामी असार मसान्तभित्र कार्य सम्पन्न गर्नको लागि अगाडि बढिरहेका छौँ।
यो त एक पुस्ताबाट अर्को पुस्तामा सर्ने प्रेरणा हो। यहाँबाट हुने हरेक रन, हरेक विकेट र हरेक जित हार नेपाली जनताको आत्मा र स्वाभिमानसँग गाँसिएको हुन्छ। जब उद्घाटनको दिन स्टेडियममा राष्ट्रियगान बज्नेछ र हजारौं नेपाली झण्डा लिएर गर्जनेछन्, तब हामी बुझ्नेछौँ यो रङ्गशालामा केवल क्रिकेट खेल मात्र अघि बढ्ने छैन, यहाँ अघि बढ्नेछ सपनाको प्रतिबिम्ब। अनि खेलाडीहरूको आत्मविश्वास बढाउँदै राष्ट्रभावमा रङ्गिएर स्वरमा स्वर मिलाउनेछन् र एक स्वरमा भन्नेछन्,